नमस्कार, जनताको अधिकारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। जनताको अधिकारमा हामीले आवाजविहीनहरूको आवाज र देशको समसामयिक विषयमा पनि कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले एक हप्ता अगाडि भारतले आफ्नो नक्सामा नेपाली भूमिलाई राखेपछि यति बेला नेपाली जनताहरू आन्दोलनमा उत्रिरहेका छन् र यो विषयमा नेपाल सरकारले चाहिँ के गरिरहेको छ र आफ्नो जमिनलाई कालापानी र लिपुलेखलाई चाहिँ ल्याउनको लागि कतिको भूमिका खेलिरहेको छ भन्ने विषयमा आज हामीले राजनीतिक विश्लेषक एवं पाटन संयुक्त क्याम्पसमा राजनीति शास्त्रको अध्यापन गराउनुहुने प्राध्यापक रिना भट्टज्यूसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द आउनुहोस्, उहाँलाई चाहिँ स्वागत गरौँ। यहाँलाई जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँले चाहिँ अन्तर्राष्ट्रिय राजनीति शास्त्र पनि अध्ययन गराउनुहुन्छ होइन, अध्यापन गराइराख्नु भएको छ नि, कस्तो देख्नुहुन्छ अहिले?
हजुर, अब अन्तर्राष्ट्रिय राजनीति चाहिँ मेरो अहिले सबैभन्दा क्लासमा पढाउने सब्जेक्ट हो। अहिलेको युगमा चाहिँ के भन्छ भने अन्तर्राष्ट्रिय राजनीतिको युग होइन, अहिले चाहिँ सम्बन्धको युग भन्ने चलन आएको छ कि। आजभन्दा 10 वर्ष 20 वर्ष अगाडि अन्तर्राष्ट्रिय राजनीति भनेर पढाइन्थ्यो कि हामीलाई, त्योभन्दा अगाडि चाहिँ, किनभने त्यो बेला शीतयुद्धहरू चलिरहेको थियो, विभिन्न राष्ट्रहरूको बिच के त भन्दा आपसी द्वन्द्व थियो। अमेरिकाले पुँजीवादको प्रतिनिधित्व गर्थ्यो, चाइनाले रसियाले चाहिने चाहिँ साम्यवादको प्रतिनिधि गर्थ्यो। त्यो बेलामा के थियो भन्दाखेरि राष्ट्र राष्ट्रबिच एउटा क्लासको वातावरण थियो कि युद्ध जस्तो। त्यो चाहिँ के डाइरेक्ट युद्ध होइन, दोस्रो विश्वयुद्धपछि त्यो चाहिँ नि कस्तो भन्दाखेरि एउटा वाक युद्ध हुन्छ नि, वाक युद्ध भइरहेको थियो। त्यसकारण त्यो समयलाई अन्तर्राष्ट्रिय राजनीति भनिन्थ्यो, कूटनैतिक सम्बन्ध अप्नाइन्थ्यो कि। अहिले जब विश्व आर्थिक रूपले दृष्टिकोणले एकदम विकास हुँदै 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 गयो नि, अब आएर त्यो अन्तर्राष्ट्रिय राजनीति शब्द चेन्ज भएर अहिले मैले पढाउनु पर्दा विद्यार्थीलाई अन्तर्राष्ट्रिय सहयोग सम्बन्ध भनेर पढाइन्छ कि, इन्टरनेसनल रिलेसन भन्छ इङ्ग्लिसमा, त्यो विषय त्यसरी पढाइन्छ। त्यसकारण अहिले अन्तर्राष्ट्रिय राजनीति भन्दा पनि अहिलेको युग चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धको युग हो। अब अन्तर्राष्ट्रियको सम्बन्धको युग हुनाले अहिले कुनै पनि राष्ट्रसँग हामीले द्वन्द्व गरेर, लडाइँ गरेर, झगडा गरेर हाम्रो अस्तित्व रहन गाह्रो हुन्छ, हामी बाँच्न पनि गाह्रो हुन्छ। त्यसकारण अहिले कसरी हुन्छ कूटनैतिक रूपबाट सम्बन्ध स्थापित गर्ने, सम्बन्धलाई बढाउने, राम्रो तुल्याउने, एकअर्काको सहयोग लिने भन्ने त्यस्तो चाहिँ अहिले अन्तर्राष्ट्रिय राजनीतिमा छ।
जस्तै यहाँले यो अन्तर्राष्ट्रिय राजनीतिक शास्त्रको कुरा गर्दै गर्दाखेरि यति बेला होइन सीमा विवाद भइरहेको छ क्या नेपाल र भारतको, यो अवस्था कस्तो देख्नुहुन्छ यहाँले?
हजुर, यो यस्तो हो, यो सीमा विवाद भनेको अहिले तत्कालै आएको कुरा होइन, होइन। आजभन्दा 10-12 दिन अगाडि चाहिँ इन्डियाले आफ्नो नक्सामा जब हाम्रो नेपालको भूमि कालापानी के अरे लिम्पू के अरे लिपुलेक र लिम्पियाधुरा भन्छ होइन, त्यो तीन ठाउँलाई चाहिँ आफ्नो नक्सामा जब हालिसक्यो नि, हालिसकेपछि यो सीमा विवाद हामी जनताले सर्लङ्ग रूपमा थाहा पाएका हौँ, अधिकांश जनताले।
लिपुलेख।
तर त्योभन्दा अगाडि 1962 भनेको लगभग 2017-18 सालतिर नेपालमा राजा महेन्द्रको शासनकालमा नै त्यहाँ के भएको थियो त भन्दाखेरि चाइना र भारतको युद्ध भएको थियो। त्यो समयमा भारतको युद्ध भइसकेपछि त्यो क्षेत्रमा चाहिँ चाइनासँग भारत लड्यो, त्यो क्षेत्रबाट गयो कि चाइनाको बोर्डर। त्यो चाहिँ कस्तो छ भने, त्यो ठाउँ कस्तो छ भन्ने बुझ्नु पऱ्यो भने हाम्रो देशको बिचमा महाकाली नदी छ, त्यसपछि भारत छ, पश्चिमतिर भारत छ, हामीतिर चाहिँ के छ भन्दाखेरि पूर्व हामीतिर छौँ होइन, अनि त्यो बिचमा महाकाली नदी छ। त्यस्तै गरी त्यसको अर्को साइडमा उत्तर साइडमा चाहिँ ऊ छ के अरे चाइना छ, त्यसपछि त्यहाँ जोडिएको छ हामी तिनवटा राष्ट्र एकै, त्यो तिनवटा राष्ट्रको सिमाना नै त्यही ठाउँमा छ है। अब त्यो ठाउँमा चाहिँ कस्तो भयो भने चाइनासँग युद्ध गर्न गयो भारतले, युद्ध गरेर फर्किसकेपछि ऊ चाहिँ आफ्नो भूमिमा नगएर जुन तिनटै राष्ट्रको जुन एउटा व्यापारिक दृष्टिकोणको भूमि भनेर भनेको छ, सरहद भन्छ है सिमाना, त्यो ठाउँमा चाहिँ हाम्रो भूमि जुन छ त्यसमा आएर चाहिँ उसले चाहिँ बस्यो। 1962 भनेको करिब लगभग 2018 सालमा, 18 साल भनौँ न, नेपालको 2018 सालमा आएर बस्यो। बसिसकेपछि ऊ फिर्ता गएन, हारिसकेको सेना थियो, ऊ फिर्ता गएन, उसले क्याम्पै बनाइदियो कि त्यो एरियामा। क्याम्प बनाइसकेपछि के भयो त भन्दाखेरि राजा महेन्द्रले त्यो क्याम्पलाई चाहिँ फिर्ता जाऊ भन्न सकेन कि कूटनीतिक पहल गरेर, किनभने कुनै पनि सार्वभौम राष्ट्रको सिमानाभित्र कुनै सैनिक आएर यदि बस्छ भने त्यो त एक किसिमको कब्जा हो नि त। त्यो समयमा कब्जा भइसकेको थियो,
त्यसो भए हामीले के भन्ने थियो, जुन कालापानी र लिपुलेक छ नि त्यो नेपालको जमिन हो कि
त्यो नेपालकै जमिन हो। नेपालकै जमिनमा भारतले 1962 अथवा 2018 साल 17 सालको यहाँ राजनीतिक दलहरूलाई जब उसले नियन्त्रण गरेर एकदलीय पञ्चायती व्यवस्था ल्यायो नि, त्यसपछिको 18 सालमा हो त्यो आएर बसेको।
भारतभित्र पर्छ?
त्यो बेलामा राजा महेन्द्रले बोल्न सकेन। कुनै पनि राष्ट्रको सिमानाभित्र विदेशी राष्ट्रको सेना आएर बस्छ भनेपछि त्यो भनेको त एउटा हाम्रो आन्तरिक रूपमा हस्तक्षेप हो र हाम्रो सार्वभौम सत्तामाथि नै आँच हो कि एक किसिमको।
त्यही त, त्यति बेलाको
त्यसले नियन्त्रण गर्दाखेरि गर्न नसकेको खास कारण चाहिँ अहिलेको सरकारहरूलाई सबैलाई चाहिँ कसको सहयोग चाहिन्छ भन्दाखेरि भारतको सहयोग चाहिन्छ। भारतको एउटा तथास्तु भन्ने हुन्छ, टाउकोमा हात भन्छौँ नि हामी, त्यस्तो चाहिन्छ। त्यस्तै त्यो बेलामा राजा महेन्द्रले पनि चाहेको थियो अरे क्या, मौन भयो।
त्यही भएर हो त मौन भएर बसेको त अहिले राजनीतिक दलहरू चाहिँ त्यही भएर मौन बस।
अहिलेका त्यो बेला सुन्नुहोस् है, राजा महेन्द्रले पनि त्यो बेला मौन भएका थिए। किन मौन भएका थिए भन्दाखेरि उनलाई पनि पञ्चायती व्यवस्था राख्नु थियो नि त, भर्खर भर्खर आएको थियो नि त पञ्चायती व्यवस्था। यदि हामीले भारतको विरोध गऱ्यो भने त यो पञ्चायती व्यवस्था उडाइदिन्छ राजा महेन्द्रले, त्यो सोचेर अनि उनले त्यो विरोध गरेर उसलाई फिर्ता जाऊ भन्न सकेन। अब त्यो हुनाले त्यो बेलादेखि सुरु भएको त्यो ठाउँमा बसेको, त्यसपछि पटक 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 नयाँ सरकार आयो, परिवर्तन भयो, गणतन्त्रसम्म आयो। गणतन्त्र आएको 2015, अहिले 2015 इस्वी सम्वत भनौँ न, त्यसमा चाहिँ त्यही क्षेत्रलाई लिएर कसले भन्दाखेरि चाइनाले भारतले दुईवटा मिलेर एउटा व्यापारिक नाका भनेर सम्झौता पनि गर्यो। त्यो बेलामा सुशील कोइरालाको शासनकाल थियो। यी अहिलेका दलहरू चाहिँ के त प्रतिपक्ष थिए। उनीहरू प्रतिपक्ष हुँदाखेरि किन बोलेनन् र सरकार पनि किन बोलेन, त्यो पनि एउटा प्रश्न छ कि दुवै क्षेत्र कसैले पनि आजसम्म बोल्न सकेन। त्यो बोल्न नसक्नु भनेको एक किसिमको चाहिँ अलिकति हाम्रो चाहिँ नेपाली राजनीतिको राजनीतिज्ञहरू भनौँ अथवा सरकार चाहिँ भारतप्रति नै ढल्केको हो जस्तो हामीलाई चाहिँ लाग्छ है, राजनीतिक विश्लेषकको दृष्टिकोणले।
अहिले यति बेला त बहुमतको सरकार छ नि त होइन?
हो,
बहुमतको सरकारले त केही न केही चमत्कार त गर्नु पर्थ्यो नि, कसरी चाहिँ अब के गर्न सकिन्छ त?
बहुमतको सरकार भनेर हजुरले भन्नुहुन्छ है अहिले यो सरकारलाई। तर हामी के भन्छौँ भन्दाखेरि हाम्रो राजनीति शास्त्रको दृष्टिकोणले हेर्ने हो भने चुनाव हाम्रो दलहरू कतिवटा 120वटा दलले चुनावमा लडेका थिए होइन। त्यत्रो ती दलहरूलाई जनताले दिएको भोट र अहिलेको जुन बहुमतको सरकार भन्छ नि त्यसको भोटलाई एउटा टेबलमा राखेर हामी हेरौँ कतातिर बहुमत हुन्छ। त्यसो हुँदा 20% पनि ल्याएको छैन अहिलेको सरकारले। बहुमतको सरकार यतातिर अर्को जनताले जुन दलहरूलाई दिएका छन् 120मा उनीहरूको बहुमत छ नि। यो बहुमतको सरकार होइन कि राजनीति शास्त्रको भाषामा भन्नुपर्दा चाहिँ होइन, यो बहुमतको सरकार होइन, अल्पमतको सरकार भन्छु कि म चाहिँ।
त्यसो भए यो जनताले चाहिँ अल्पमतको सरकार भनेर बुझ्नु पर्यो।
सरकार भन्ने बुझ्नु पर्यो। बहुमतको सरकार त त्यस्तो अवस्थामा आउँछ जब हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुन्छ कि 51% मत ल्याउँछ नि, अनि बल्ल त्यो चाहिँ बहुमतको सरकार।
सीमा विवाद हुँदाखेरि पनि बोल्न नसक्नुको कारण त्यही हो।
त्यो त होइन सीमा विवाद, त्यो सबैभन्दा मुख्य कारण भनेको चाहिँ अहिलेसम्म नेपालको राजनीति चलेको चाहिँ के त भन्दाखेरि भारतको एउटा विश्वास प्राप्त भएर मात्रै चलेको छ कि भारतको हात चाहिँ नेपालको राजनीतिको टाउको माथि हुनुपर्छ भन्ने जुन हामीले सुनिँदै आएका छौँ नि, त्यस्तो भएर मात्रै चलेको हुनाले अहिले पनि बोल्न सकिरहेको छैनन् सरकार, डराइरहेको छ। किनभने यो विषयमा त कालान्तरदेखि नै यो विषयमा प्रश्न उठेको हो नि त। ऋषिकेश शाहले भने हिरेन्द्रलाल श्रेष्ठले त यो विषयमा सर्वे गरेर अन्तर्राष्ट्रिय अदालतमा पनि गएका हुन् रे, अन्तर्राष्ट्रिय अदालत हेगमा। त्यहाँ जाँदाखेरि उनले बुझाउँदाखेरि के भन्यो भने नेपाल सरकारको एउटा आधिकारिक पत्र ल्याउनुहोस् अनि मात्रै हामी यो सीमा विवादको कुरा गर्छौँ, हामी हेर्छौँ भन्दाखेरि नेपाल सरकारले चासो दिएन, नेपाल सरकारले पठाएन। नपठाइसकेपछि उनीहरू फिर्ता आउनु पर्यो। अबको समयमा त के गर्नुपर्छ भन्दाखेरि यो विषयमा चाहिँ नेपाल सरकारले नै आफै लेटर लेखेर आफैले सर्वे गराएर त्यहाँ जानुपर्ने हो नि त। अहिले गर्न नसकेको हुनाले यो सरकार पनि एकदम लाचारी नै देख्छु क्या मैले चाहिँ अहिलेसम्म देखिरहेको। हजुर, एकदमै लाचारी।
त्यसो भए चाहिँ अब यो सरकारको अन्तर्राष्ट्रिय नीति चाहिँ कस्तो हुनुपर्छ त?
सरकारले भूमिका खेल्नुपर्छ पक्कै हो है। सरकारले भूमिका नखेली जनता मात्रै कराएर त यहाँ केही हुनेवाला छैन। किनभने अब भारतले सिक्किम पनि त्यस्तै गरेर लियो, त्यहाँका जनता त करायो होला नि, तर कुनै राष्ट्र चुइक्क बोल्यो र बोलेन नि। सिक्किम लियो, गोवा लियो होइन, कसैले बोल्न सकेनन्। त्यसपछि पाकिस्तानबाट बङ्गलादेशलाई टुक्र्याइदियो, कसैले बोलेनन्। अहिले आएर काश्मीर लिइरहेछ, कसैले बोले?
अब हुँदा हुँदा नेपाललाई पनि अब टुक्राउन खोजिरहेको छ।
बोल्दैन। नेपाललाई पनि यस्तो गर्छ भनेपछि यो नेता जबसम्म राजनीतिक दलले बनाएका यी सरकार जबसम्म सरकार नै बलियो हुँदैन, शक्तिशाली हुँदैन र ऊ बोल्न सक्दैन, तबसम्म कुनै हालतमा जनता जति कराए पनि केही हुनेवाला छैन कि संसार।
गर्न नसक्नुको कारण के हो, के देख्नुहुन्छ?
गर्न नसक्नुको कारण त्यही हो, भारतसँग भारत परस्त नेपालका सरकारहरू छन् कि 1962देखि आजको दिनसम्म।
अब हामीले अहिले यो सीमा विवादको कुरा गर्दै गर्दाखेरि जस्तै भारतले त नेपाललाई चाहिँ अब भनौँ न एक खालको अतिक्रमण गरिरहेको अवस्था छ भनेपछि चाइनाको अवस्था के छ नेपालतिर?
अब यस्तो हेर्नुहोस् है, चाइना हाम्रो मित्र राष्ट्र हो, भारतलाई पनि हामीले मित्र भनेकै थियौँ अहिलेसम्म होइन। तर अब अहिले भारतको नीति देख्दाखेरि त मित्र भन्न गाह्रो भयो, एउटा सन्धियार मात्रै भनौँ है हामीले चाइनालाई चाहिँ, के अरे उसलाई भारतलाई। अब ऊ पनि एउटा मित्र राष्ट्र भनेको थियो, तर उसले पनि गल्ती गरेको छ। उनीहरू 2015मा उसले के गर्यो त भन्दाखेरि नेपालको भूमि लिपुलेकलाई चाहिँ भारतसँग सम्झौता लिए गरेर किन आफ्नो नाका बनायो, किन व्यापारिक नाका बनायो त? त्यसको लागि नेपालसँग पनि चाइनाले पनि त बोल्न सक्थ्यो नि त।
अहिले पनि बोलेको छैन।
तिमीहरूको भूमि हो, म भारतसँग गर्दिनँ सम्झौता, तिमीहरू पनि आऊ मसँग सम्झौता गर्न भनेर किन बोलेन? अहिले पनि किन बोलेन? अस्ति सी जिनपिङ आउनु भएको थियो त, अस्ति हाम्रो नेताहरूले किन कुरा उठाउन सकेन? भारत त्यसरी हाम्रो भूमि खाइरहेको छ, भनेर किन उठाउन सकेन होइन? भन्नु न, अहिले त सी जिनपिङ आएर गएपछि बल्ल त त्यो अहिले प्रचार प्रसारमा आएको हो नि त। थाहा त नेताहरूलाई, हाम्रो सरकारका मान्छेलाई त पहिल्यैदेखि थियो नि, तर किन बोल्न सकेन? उनीहरू कस्तो हो भने भारतको विरुद्ध पनि चाइनासँग बोल्न सक्दैन, चाइनाको विरुद्ध पनि बोल्न सक्दैन। उनीहरूलाई के छ त भन्दाखेरि कसरी हुन्छ दुइटैले चाहिँ मलाई सबै कुरा दियोस् र त्यसको उनीहरूको त्यो विकास निर्माण भनेर भनिएको छ, देख्दाखेरि विकास निर्माण हो, तर त्यो विकास निर्माण त छँदैछ, तर त्यसबाट आफ्नो आपसी एउटा स्वार्थ पनि पुरा गरिराखेको छन् कि उनीहरूले भित्रभित्र नेताहरूले।
जस्तै अहिले यो भनौँ न अब विद्यार्थीहरू पुरा आन्दोलनमा उत्रिरहेका छन्, जनताहरू आन्दोलनमा उत्रिरहेको बेलामा पनि सरकार चाहिँ सुतेर बसिरहेको अवस्था छ कि होइन?
हजुर, उत्रिरहेको छ।
सरकार सुतेर बस्नु चाहिँ कतिसम्मको चाहिँ लाचार हो त?
यो त पुरै लाचार हो। अब सरकारले के गर्नुपर्छ भन्दाखेरि अब सबैभन्दा प्रमुख कुरा चाहिँ सरकारले चाहिँ एउटा इन्टरनेसनल फेडरल अफ सर्वे भन्छ कि अन्तर्राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घको इन्टरनेसनल फेडरल अफ सर्वे भन्छ, त्यो सर्वेलाई बोलाएर र नेपालको नापी विभागलाई बोलाएर त्यो क्षेत्रको सर्वे गराउने, यो समाधानको लागि भन्दै चाहिँ मैले त्यो क्षेत्रको नापी गराउने, अनि नापी गराइसकेपछि त्यसबाट देखिएको रिपोर्टलाई चाहिँ हामीले राख्ने होइन। त्यसपछि अर्को हाम्रो के छ भन्दाखेरि ब्रिटिस लाइब्रेरीमा हाम्रो एउटा नेपालको नक्सा छ अरे कि, त्यो नक्सा चाहिँ हामीले मगाउने, मगाएर हेर्ने, त्यसलाई एक ठाउँमा राख्ने। त्यसपछि ऋषिकेश शाह र हाम्रो के अरे हिरण्यलाल श्रेष्ठले भन्नुभएको थियो नि, राजा महेन्द्रले त्यो बेलामा एउटा लेटरै लेखेर सेना राख्न, सेना भारतले लेटर लेखेर सेना राख्न दिएको राजा महेन्द्रसँग भन्ने थियो नि, त्यो कतिको सत्य हो त्यो पनि एकचोटि खोजनीति गरेर राख्नु पर्यो। त्यति तिन कुरा राखिसकेपछि अनि त्यसपछि पर्खाल लगाउने पहल गर्ने नेपालले भारतको सिमानामा। पर्खाल लगाउने पहल भनेको कस्तो भने अमेरिकाले मेक्सिको लाइनमा झगडा हुँदाखेरि उनीहरू पर्खाल लगाए होइन, त्यस्तै गरी उत्तर कोरिया र दक्षिण कोरियाले नि पर्खाल लगाए, अनि पहिला जर्मनीले पनि पर्खाल लगाए, दक्षिण के अरे पश्चिम जर्मनी र जर्मनी दुइटाले नै के गरे त पर्खाल लगाए। भनेपछि अहिले चाइनाको सी जिनपिङले के भन्छन्, मेरो भूमिमा जसले आँखा लाउँछ त्यसलाई म आँखा फुटाउँछु पनि भनिरहेको छन् नि त। त्यस्तै हामी पनि त्यस्तै कडा हुनुपर्छ कि, त्यस्तै कडा हामी पनि हुनुपर्छ र हामीले त्यो ठाउँमा पर्खाल लगाउनु।
नेपालमा आएर चाहिँ उहाँले बोलिसक्नुभयो नि।
यति गरिसकेपछि हामीले त्यो इन्टरनेसनल फेडरेसन अफ सर्वे भन्छौँ नि, त्यसको एउटा जुन सर्वे गरेको कागज हुन्छ नि, त्यो कागजलाई हामीले समातेर अनि हाम्रो सरकारले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ। त्यो एउटा बलियो प्रमाण हुन्छ कि, त्यो प्रमाण भइसकेपछि अनि बल्ल अन्तर्राष्ट्रिय अदालतमा गइसकेपछि अनि अन्तर्राष्ट्रियकरण हुन्छ यो विषयमा। अन्तर्राष्ट्रियकरण भइसकेपछि केही न केही त भारतलाई दबाब होला नि त। त्यसपछि
यो कुरा त सरकारलाई त जानकार छ नि, तर चुप लाएर बसिरहेको छ के
अब चुप लाएर बसेको त्यही हो। अब सरकार चुप लाएर बस्छ भने अब जनता नै उठ्नुपर्छ। जनताले विरोध कहिले पनि गर्न छोड्नु हुँदैन। विरोध भन्दैमा फेरि हिंसात्मक विरोध पनि हुनु भएन होइन, अलिकति शान्तिपूर्ण विरोधै हुनु पर्यो। र अहिले अन्तर्राष्ट्रियताको युग हो। अब अन्तर्राष्ट्रियताको युगमा त अब अहिलेको त्यो कम्युनिकेसनहरूको साधनहरूले, इन्टरनेटले त कहाँ के भइरहेछ भने सबैले देखिरहेछन् घरमै बसेर होइन, लाइभ पनि प्रसारण भइरहेछ भने जनताको विरोध चाहिँ अब कुनै हालतमा पनि रोकिनु हुँदैन। हामी पनि कडा हुनु पर्यो कि त्यसको लागि मैले भनेको
होइन? जस्तै सीमामा लगेर जस्तै अब सेनालाई पनि राख्न सक्थ्यो नि, तर सेनालाई पनि राख्न सकेको छैन कि होइन?
हो सक्थ्यो नि।
यो कमजोरी चाहिँ राजनीतिक दलको हो कि होइन, यो भारतको हस्तक्षेप हो कि होइन, कि भारतले नै सेना राख नराख भन्न खोजेको हो कि के हो यो
यो कमजोरी राजनीतिक हेर्नुहोस् है, राजनीतिक दललाई मात्रै चाहिँ हामी अहिले नभनौँ, कसैले आफ्नो देशभित्र सेना नराख भनेर नराख्न मिल्दैन हेर्नुहोस्।
होइन? तर अहिलेसम्म पनि सेना राख्न सकेको छैन। जनताको माग छ सेनालाई चाहिँ राखोस् भन्ने चाहना छ नि त। जस्तै भारतले राखेको छ, चाइनाले राखेको छ 24 घन्टा, तर हाम्रो देशमा किन राख्न सकेको छैन त?
त्यो खास भन्यो भने किनभने भारत परस्त नेपाल, मैले भनिहालेँ एक शब्दमा, भारत परस्त राजनीतिक व्यवस्था भनौँ है, चाहे त्यो राजतन्त्र होस् चाहे त्यो गणतन्त्र होस्, सबै भारत परस्त छन् कि। राजतन्त्रमा पनि भारत परस्त नै मान्छ। अहिले पनि हेर्नुहोस्, नरेन्द्र मोदीको सरकार बनेको बेलामा, बीजेपीले जितेको बेलामा हाम्रो यहाँ एक थरी वादीहरू चाहिँ कस्तो खुसी भएको थियो, उनीहरूको भित्रको हड्डी पनि खुसी भएको थियो कि अब बीजेपीले जित्यो, अब यो देशमा अर्कै परिवर्तन हुन्छ भनेर, होइन? सुन्नु भएको छ नि त। त्यसकारण सबै भारत परस्त, चाहे त्यो पञ्चायती व्यवस्था होस्, चाहे त्यो राजतन्त्र होस्, चाहे त्यो गणतन्त्र होस्, मान्छे व्यवस्था मात्रै फेरिएको, मान्छेको रूप एउटै हो, सबै अनुहार सबैको एउटै छ। अहिलेसम्म हेर्नुहोस् न, त्यही बेलाका प्रधानमन्त्री, त्यही बेलाका मन्त्री अझै पनि मन्त्री भइरहेका छन् नि। त्यो के भन्यो भन्दाखेरि व्यवस्था मात्रै परिवर्तन भएको छ, हाम्रो देशको अनुहार र शासक गर्ने शासक चाहिँ परिवर्तन भएको छैन है।
दर्शकबिन, हामी केही समय छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार। दर्शकबिन, छोटो ब्रेकपछि पुनः हामी जनताको अधिकारमा आएका छौँ। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं पाटन संयुक्त क्याम्पसमा राजनीतिशास्त्र अध्यापन गराउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ रिना भट्ट।
उहाँसँग पुनः कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यहाँलाई चाहिँ पुनः हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर हजुर हजुर
देशको अहिले अवस्था चाहिँ एकदमै नाजुक छ भनौँ न, जनताहरू सडकमा उत्रिरहेका छन्, विद्यार्थीहरू पनि उत्रिरहेका छन् होइन।
हजुर
यो लाचार सरकारले चाहिँ उल्टै आफ्नो देशको भनौँ न मुद्दा उठान गर्दाखेरि आफ्नै जनतालाई चाहिँ कुटिरहेको छ के, पक्रेर हिरासतमा लगिरहेको छ।
हजुर।
यो के गर्न खोजेको, यो यहाँले चाहिँ कसरी विश्लेषण गर्नुभएको छ?
मैले विश्लेषण गर्नुपर्दा चाहिँ खास भन्यो भने यो सबै भनेको चाहिँ एक किसिमको भारतसँगको एउटा डर त्रासै हो भन्नु पर्यो है। डर त्रास र भारतको जबसम्म भारतले चाहिँ हामीलाई कुनै कुरालाई भारतले ओके भन्दैन तबसम्म हाम्रो के पनि चल्दैन भन्ने एउटा मानसिकता हुन्छ नि, दरिद्र मानसिकता भन्छ कि त्यसलाई। त्यो मानसिकता सरकारमा हुने व्यक्तिहरूमा जबसम्म रहिरहन्छ तबसम्म यिनीहरू बोल्दा पनि बोल्दैन, समाति पनि रहन्छ। त्यसकारण यसको विरोध हामीले गर्न छाड्नु हुँदैन, हामीले विरोध गर्नै पर्छ होइन। तर त्यति भन्दैमा फेरि तोडफोड हत्या हिंसा गरेर विरोध गर्ने होइन, शान्तिपूर्ण जुलुस गर्ने, विरोध गर्ने। तर मैले अघि भनेको कुराहरू छ नि त्यो सबै गरेर यदि इन्टरनेसनल कोर्ट अन्तर्राष्ट्रिय अदालतमा गयो भने यो विषयमा टुङ्गो लाग्न सक्छ। टुङ्गै लाग्छ भन्ने भन्दा पनि केही यो विषयमा जानकार हुन्छ विश्वलाई र भारतले फेरि अझै अरू भूमिहरू पनि यसरी हाम्रो भूमिमाथि कब्जा गर्न सक्दैन भनेर यो विषयमा हामी जहिले पनि जबसम्म यो विषय समाधान हुँदैन तबसम्म हामीले यो आवाज उठाउन चाहिँ एकदम बन्द गर्ने हुँदैन, आवाज बुलन्द गर्नै पर्छ, पर्यो, आवाज उठाउनु पर्यो।
जनताले चाहिँ आवाज उठाइराख्नु पर्यो होइन। अहिले यति बेला भनौँ न भारतले जुन आफ्नो नक्सामा लिपुलेक र कालापानीलाई जुन आफ्नो हो भनेर राख्यो नि, यो विषयमा नेपालमा आन्दोलन हुँदै गर्दाखेरि विश्वले चाहिँ कसरी हेरेको छ, अन्य राष्ट्रहरूले चाहिँ नेपालप्रति चाहिँ कसरी हेरिरहेको छ?
हजुर। अन्य राष्ट्रले भन्नुपर्दाखेरि नेपाल भूमि चाहिँ अहिलेको सिनारियो भनौँ है, अहिलेको अन्तर्राष्ट्रिय पाकिस्तानले सपोर्ट गर्छ किनभने ऊ भारत विरोधी पनि हो, त्यसले गर्दा उसले सपोर्ट गर्यो।
जस्तै पाकिस्तानले त केही समयसम्म सपोर्ट गरिरहेको छ होइन, पाकिस्तानको देखेको छ।
तर मैले भन्नुपर्दा चाहिँ इन्टरनेसनल रिलेसन पढाइरहेको कारणले अहिले अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ नेपाल भूमि भनेको यस्तो भूमि हो अरे चाहिँ जसलाई चाहिँ सबैले आफ्नो होस् भन्ने चाहिरहेको छ कि। भारत मात्रै होइन, चाइनाले पनि चाहेको छ, अमेरिकाले पनि चाहेको छ। त्यो विषय भनेको इन्डो पेसिफिक र बेल्ट एन्ड रोड, सुन्नुभयो, इन्डो पेसिफिक र बेल्ट एन्ड रोड हो। त्यसकारण त्यो विषयमा अलिकति जानकारी भयो भने हजुर।
त्यति यो विषयमा जस्तै यहाँले भर्खरै इन्डो पेसिफिक र बेल्ट एन्ड रोडको बारेमा भन्नुभयो नि, यो बारेमा जनतालाई चाहिँ बुझाइदिनुहोस् न।
यो भनेको कस्तो भने इन्डो पेसिफिक भनेको चाहिँ अब अहिले संसारमा सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका भनेर हामीले चिन्छौँ फर्स्टमा भन्नुपर्दा, सेकेन्डमा चाइना भनेर चिन्छौँ है। अहिलेभन्दा 10-20 वर्ष अगाडि चाहिँ इन्डिया र के अरे अमेरिका र रुस शक्तिशाली राष्ट्र थियो कि। त्यसपछि रुसमा के भयो त भन्दाखेरि रुसको मिखाइल गोर्बाचोभ भनेको पतन सँगसँगै रुसमा चाहिँ त्यो कम्युनिस्ट शासनहरू हटेर रुस चाहिँ अलिक तल्लो गयो, तल्लो स्तरको भयो। र अहिले के भयो त नि एसियन कन्ट्रीहरू चाहिँ एकदम पावरफुल भएर आइरहेछ कि विश्वमा, जसमा चाहिँ चाइना सबैभन्दा शक्तिशाली होइन। चाइना कसरी शक्तिशाली भयो भने उसको व्यापार यति शक्तिशाली, उसले व्यापारिक यस्तो आर्थिक हिसाबले ऊ यति शक्तिशाली भयो कि उसको व्यापार विश्वभरि नै चलेको छ। त्यो व्यापार गर्ने मुख्य कुरा चाहिँ कहाँ भन्दाखेरि रोडको बाटोभन्दा समुद्री बाटो होइन, समुद्री बाटो चाहिँ एकदम एकदम सस्तो, सजिलो, छिटो हुने हुनाले इन्डियाको समुद्री मार्ग, इन्डियाको समुद्रसँग जोडेको चाहिँ इन्डियन ओसन भन्छ, चाइनाको समुद्रलाई जोडेको चाहिँ साउथ चाइना सी भन्छ है। त्यो दुइटै ठाउँमा चाहिँ चाइनाको जहाज चाहिँ निर्बाध रूपले पुरा घुमिरहेको छ अरे कि अहिलेको स्थिति चाहिँ त्यस्तो त्यस्तो परिचालन गरे।
त्यस्तो खालको परिचालन गरिरहेको छ अहिले।
इन्डो पेसिफिकको बारेमा भन्दैछु है म। अनि अमेरिकाले के सोच्यो भने अब चाइना यति शक्तिशाली राष्ट्र हुँदैछ, भोलि चाइना यति शक्तिशाली भयो भने त मेरो इमेज त विश्वबाट गुम्छ, त्यसकारण मेरो इमेजलाई मैले बनाइराख्नुपर्छ, यसको लागि मैले कसलाई गरौँ त, उकास्छौँ त भनेर उसले भारतलाई उकास्यो अरे कि। भारत अहिले दोस्रो शक्तिशाली राष्ट्रमा आउन लागिरहेछ नि त, चाइना फर्स्ट भयो भने त ऊ दोस्रोमा आउँछ। एसियन कन्ट्रीमा त भारत र चाइना नै धेरै राइज भइरहेछ नि अहिलेको हेर्ने हो भने त हिसाब। अनि उसले के भन्यो भने इन्डो पेसिफिक तेरो क्षेत्र हो, भारतलाई इन्डो पेसिफिक तेरो क्षेत्र हो, त्यो क्षेत्रमा किन चाइनाको जहाजलाई आउन दिने होइन, त्यो क्षेत्रमा चाहिँ नियन्त्रण गर्नु पर्यो। त्यसकारण अब हामी एउटा सम्झौता गरौँ इन्डो पेसिफिक भनेर, त्यो क्षेत्रमा चाहिँ चाइनाको मात्रै होइन विश्वभरिका जहाजहरू आउन पाउनुपर्छ भनेर भनेपछि इन्डिया अनि त्यसपछि अमेरिका अनि जापान अनि अस्ट्रेलिया अनि युरोपियन कन्ट्रीहरूबाट एउटा सम्झौता गरे अरे। त्यो क्षेत्रमा चाहिँ चाइनाको मात्रै जहाज होइन, सबैको बराबर हिसाबले आउनुपर्छ झन्डा राखेर होइन भनेर गरिसकेपछि त्यो सम्झौता नै इन्डो पेसिफिक। हेर्नुहोस् है, अब इन्डो पेसिफिक सम्झौता गरिसकेपछि उसले के सोच्यो भन्दाखेरि अमेरिकाले यो सम्झौता गरेपछि त अब भारतलाई त चाइनाबाट त ठ्याक्कै नियन्त्रण छुट्टै ल्याइयो नि त, चाइनाको अब विकास त्यहाँनिर चाइनाको आउँछ भने त भारतले यसलाई नियन्त्रण गर्छ भनेर अमेरिकाले चाहिँ अब यो क्षेत्रमा युद्धको स्थिति बनाउन खोज्यो, एसियन क्षेत्रमा है, यो दक्षिण एसियाली क्षेत्रमा। अनि त्यसपछि अब त्यो गरिसकेपछि एउटा सम्झौता भयो जसलाई इन्डो पेसिफिक सम्झौता भनिन्छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ चाइनालाई चाहिँ अब विश्वको शक्तिशाली राष्ट्र बनाउन नदिने भन्ने भयो। अब नेपाल हजुर खेलिरहेछ।
भनेपछि षड्यन्त्र चाहिँ अब अमेरिकाले खेलिरहेको छ।
अब नेपाल त्यसमा कसरी पर्यो भन्नु होला है तपाईँहरूले। अब नेपाल चाहिँ कस्तो भूमि रे भने अमेरिका फेरि भारतलाई पनि राइज भएको देख्न चाहँदैन, यो चाइनालाई त चाहँदै चाहँदैन, तर अमेरिका पनि उसलाई अमेरिकालाई पनि ऊ चाहँदैन। उसले के गर्छ भने यो क्षेत्रमा क्लासको वातावरण भयो भने भोलि एउटा उसको चाहिँ हतियारको व्यापार छ अरे कि विश्वमा सबैभन्दा हतियार बनाउने व्यापार चाहिँ अमेरिकाको। त्यो हतियार बिक्री हुन्छ, सबै एकअर्काको दुश्मन भयो भने त हतियार बिक्री हुने भयो नि त। हतियार बिक्री हुने भने हुनाले उसले चाहिँ इन्डो पेसिफिकबाट भारतलाई र चाइनालाई क्लास बनाइदियो, कति राष्ट्रहरूलाई त्यो पक्षमा लगाइदियो। त्यसमा नेपाललाई पनि भूमिका खेल्नलाई सिग्नेचर गर भनेर भनेको थियो। अब नेपालले सिग्नेचर गरे गरेन आधिकारिक हामीलाई थाहा छैन। अब हाम्रो पर्यटन, हाम्रो परराष्ट्र मन्त्री पटक पटक जानु पनि भएको छ नि अमेरिका भिजिटमा, सुन्नु पनि भएको छ।
त्यही त यो विषयमा नेपाल सरकारको त अब केही न केही चासो त होला नि, बुझेको त होला नि त।
अच्छा सुन्नु न, नेपाल सरकार मैले भन्दैछु अनि गइराख्नु भएको छ, तर उहाँको आधिकारिक सिग्नेचर आएको छैन भन्छ। नेपाल किन बस्न चाहेको छ भन्दा इन्डो पेसिफिकले नेपाललाई किन महत्त्वपूर्ण दिएको भन्दाखेरि अमेरिका सात समुद्र पारको अमेरिकाले भारत र चाइनाले के गरिरहेछ भनेर त्यहाँबाट हेर्न सक्दैन कि। अब नेपालको भूमि यस्तो भूमि हो जो चाहिँ दुईटा बिचमा छ नि त। यो क्षेत्रमा आफ्नो एउटा सेना ल्याएर राख्न पाएर यो क्षेत्रका राजनीतिक दलहरूलाई मैले नियन्त्रणमा राख्न पाएँ भने त म यो क्षेत्रमा सेना ल्याएर बस्छु, त्यसपछि यता पनि हेर्छु यता पनि हेर्छु, दुइटैले म कन्ट्रोलमा राख्छु भनेर इन्डो पेसिफिकमा सिग्नेचर गर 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 भनेर अस्ति चाइनाको राष्ट्रपति आउँदा समेत चाइनाप्रति नेपाल ढल्क्यो भनेर जुन उनीहरूले विज्ञप्ति निकाले त्यो भनेको इन्डो पेसिफिकको कारणले हो। उसको इच्छा भनेको चाहिँ नेपाली भूमिमा म बसेर दुईटालाई हेरौँ भन्ने उसको इच्छा चाहिँ इन्डो पेसिफिकमा। त्यसकारण इन्डो पेसिफिकमा नेपालले सम्झौता गर्नु हुँदैन। यदि नेपालले इन्डो पेसिफिकमा सम्झौता गर्छ भने भोलि के आउँछ त भन्दाखेरि अमेरिकन सेना आएर बस्छ। अब उता इन्डियाले त हामीलाई कब्जा गर्न खोजिसकेको छ, चाइनाले पनि एउटा आर्थिक दृष्टिकोणले हामीलाई तलै पारेको छ,
हुँदा हुँदा अब अमेरिका जस्तो अब शक्तिशाली राष्ट्रले पनि नेपालमा चाहिँ गिद्धे नजर लगाइरहेको छ कि
राष्ट्रले पनि नेपालको भूमिलाई हेर्दैछ, गिद्धे नजर राखिरहेछ होइन। अब अहिले हेर्नु होला तपाईँले गिद्धे नजर लगाइराखेको छ। त्यसको लागि सबभन्दा पहिला के गर्यो भन्दाखेरि आजभन्दा 20-25 वर्ष अगाडि नै उसले के गर्यो, डिबी भर्ने एउटा प्रोसेस निकाल्यो। त्यो भनेको के त भन्दाखेरि नेपाली विद्वानहरू, पढे लेखेका जनता जति पढे लेखेको त्यति बुद्धिमान हुन्छ नि त, सबै कुरा थाहा पाउँछ भनेर त्यस्ता जनता जति सबैलाई डिबीको नाममा उता बोलाएको छ अमेरिका।
कति त गइसक्यो।
र यहाँ चाहिँ सबै अनपढै अनपढ बुद्धि नभएको मान्छे बस्यो भने म आएर कब्जा गर्छु भनेर उसले त्यो एउटा उसको स्ट्राटेजी हो कि त्यो हामीले बुझ्नु एकदम जरुरी छ नेपालीले। अब त्यो अमेरिकाले गरेको देखिसकेपछि 2013 साल इस्वी सम्वत 2013मा चाहिँ सी जिनपिङ जब प्रधानमन्त्री हुनुभयो नि, अनि उहाँले पहिलाको सिल्क रोड भन्ने सुन्नुभएको छ होला, रेशम मार्ग भन्छ नि, सिल्क रोड भनेको यहाँबाट चाहिँ त्यो रेशम मार्ग हुँदै युरोपसम्म, जर्मनीसम्म एउटा व्यापार गर्थ्यो अरे कि चाइनाबाट, रेशम मार्ग भन्ने थियो अरे। त्यही रोडलाई नै अहिले 21 सेन्चुरीमा चाहिँ सिल्क रोड मेरील्यान्ड भनेर भन्छ कि, सिल्क रोडको नयाँ नाम भएर बिआरआई बेल्ट एन्ड रोड भनेर राखेको हो कि। अनि त्यसलाई चाहिँ अहिले 21 सेन्चुरीमा आएर 21औँ शताब्दीमा आएर चाहिँ सी जिनपिङले 2013मा जब उनी राष्ट्रपति भए त्यसपछि उनले silk belt and road initiate भनेर निकाले। यसको मुख्य उद्देश्य भनेको चाहिँ चाइनामा चाहिँ विश्वव्यापी रूपमा चाइना चाहिँ आर्थिक रूपमा नियन्त्रण होस् भन्ने हो। खास भित्री उद्देश्य हेर्ने हो भने अन्त राजनीतिको कुरा गर्दै राजनीति शास्त्र विषय हुनाले उसको भित्री रूपमा चाहिँ विश्व नै चाइनाको नियन्त्रणमा होस्। जब पहिला चाहिँ के त भन्दाखेरि विश्व कसको नियन्त्रणमा थियो भन्दाखेरि ब्रिटिसको नियन्त्रणमा थियो। अब आर्थिक रूपले चाइनाले नियन्त्रण गरौँ भनेर हेरिरहेको छ कि चाइनाले। त्यस कारण उसको मुख्य उद्देश्य चाहिँ बेल्ट एन्ड रोडबाट भनेको छ। तर उसले भन्ने बेलामा चाहिँ के भन्दाखेरि व्यापारिक प्रयोजन अनि त्यसपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्छ कि यो सामानहरू
जस्तै अब हात्तीले देखाउने दाँत भनौँ न, अब त्यस्तो देखिएको छ कि
हात्तीले देखाउने दाँत भित्र अर्कै
बाहिर चाहिँ त्यस्तो भित्र चाहिँ त्यस्तो देखिएको छ।
त्यस्तो देखिएको छ। हजुर,
भनेपछि अब यस्तो खालको षड्यन्त्र होइन, ठुला ठुला शक्तिशाली राष्ट्रहरूले पनि नेपाललाई चाहिँ अब भनौँ न अब आफ्नो बनाउन पाए हुन्थ्यो भन्ने षड्यन्त्र खेलिरहेको बेलामा अब नेपाल सरकार त अलिकति चनाखो हुनु पऱ्यो नि त। अब उहाँहरूले चाहिँ अब कस्तो खालको एउटा भूमिका, रणनीति, कार्यनीति होइन, कुटनीति गर्न सक्यो भने आफ्नो देशलाई चाहिँ भनौँ न एउटा समृद्धितिर आफ्नो देशलाई चाहिँ बलियो बनाउन सक्थ्यो होला त।
उहाँहरूलाई सबै कुरा थाहा छ। हाम्रो देशमा राजनीतिक नेताहरू विद्वान पनि छन्, पढेका पनि छन्, बुद्धि पनि छ, सबै नपढेका भन्ने छैन। सबैभन्दा ठुलो व्यक्तिगत स्वार्थ, एकले अर्काको खुट्टा तान्ने, आफ्नै पार्टीभित्र त फलानालाई निकालेर म हुन्छु कि प्रधानमन्त्री, म हुन्छु कि राष्ट्रपति भन्ने सिद्धान्त चलिरहेको छ भनेपछि त्यहाँ देशको लागि सोच्ने कोही पनि देखाएको छैन कि अहिलेसम्म। त्यसकारण अब नेपालले चाहिँ मैले भन्नुपर्दाखेरि पञ्चायतकालको सबै कुरा राम्रो थिएन भन्ने थिएन। पञ्चायतकालको एउटा शान्ति क्षेत्रको प्रस्ताव पनि राम्रो थियो, राजा वीरेन्द्रले गराएको थियो।
होइन। शान्ति क्षेत्रको प्रस्ताव भनेको नेपाली भूमिमा चाहिँ शान्ति क्षेत्र जसले घोषणा गर्छ उसले आक्रमण गर्न सक्दैन, नेपालको भूमिमा सार्वभौम सत्तामाथि उसले नियन्त्रण गर्न सक्दैन, त्यसलाई मान्नुपर्छ। के के सिद्धान्त, पञ्चशीलका सिद्धान्तहरू थिए कि त्यो कुरा र अनि असंलग्न परराष्ट्र नीति, भारत, चाइना, अमेरिका चाहे जोसुकै होस्, हामीलाई अमेरिकाको सहयोग चाहिँदैन, अमेरिका नभए पनि हामी बाँच्न सक्छौँ, तर हामीलाई भारत र चाइना दुवै चाहिन्छ। किनभने चाइना हाम्रो बोर्डर हो, भारत पनि हाम्रो बोर्डर हो। भारतबाट अहिले त हाम्रो झन् खुला नाका छ, सामान चाहिन्छ, हामी अधिकांश भारतमै डिपेन्ड छौँ नि त। जबसम्म हामी स्वाभिमान हुँदैनौँ, स्वाभिमानी बन्न सक्छौँ, तबसम्म त हामीले दुईवटा राष्ट्रसँग त राम्रो सम्बन्ध अपनाउनै पर्छ। फेरि अहिले मैले भने सुरुमै भने नि, अन्तर्राष्ट्रिय राजनीतिको युग होइन, अन्तर्राष्ट्रिय सम्बन्धको युग भनिसकेपछि त यो त झन् आवश्यकै भयो।
आवश्यक भयो। अब भारतले त आफ्नो नक्सामा ल्याइसक्यो होइन, कालापानी र लिपुलेक लगायत अन्य भाग पनि, के अब चाहिँ भारतले त्यो नक्साबाट हाम्रो जुन भूभाग छ नि फिर्ता गर्न सक्छ त, भनौँ न त्यो नक्साबाट हटाउन सक्छ त?
हजुर,
के छ त यहाँको एउटा राजनीतिक विश्लेषणको धारणामा?
अब हामीले पहिला भारत सरकारसँग वार्ताको लागि पहल गर्ने, वार्ता गर्ने, यदि वार्ताबाट निष्कर्ष निस्केन भने अघि मैले भने जस्तै सर्वेहरू गराएर अनि हाम्रो ब्रिटिस लाइब्रेरीमा हाम्रो एउटा नक्सा छ पुरानो, त्यो ल्याएर अनि मैले अघि भनेको जस्तै गरेर हामीले अन्तर्राष्ट्रिय अदालतमै जानुपर्छ, यसलाई अन्तर्राष्ट्रियकरणै गर्नुपर्छ। यो भन्ने बित्तिकै चाँडै समाधान चाहिँ हुन गाह्रो हुन्छ, तर जनताले यो विषयमा शान्त भएर एक दुई महिना विरोध गरे, त्यसपछि शान्त भएर बस्यो भने चाहिँ फेरि यो त्यस्तो सामसुम भएर जान्छ। त्यस कारण जनताले विरोध गर्न छाड्नै हुँदैन, सरकारलाई पनि दबाब दिइ नै राख्नुपर्छ र सरकारले त्यो अवस्था आइसकेपछि गर्न पनि सक्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ।
हजुर
जनताको अधिकारमा यहाँलाई चाहिँ एकदमै देशको समसामयिक विषय सीमा विवादको बारेमा पनि बोलिदिनु भयो होइन।
हजुर हजुर।
अन्तिममा जो देशको लागि आफ्नो भूमिको लागि निरन्तर आन्दोलनमा छन् होइन, ती जनताहरूलाई के भन्न चाहनुहुन्छ र स्वयं जनताको हितको लागि सत्तामा बसेका सरकारलाई, राज्यलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने जनतालाई चाहिँ शान्तिपूर्ण रूपबाट हामी आन्दोलनमा अगाडि बढौँ। यो विषयलाई हामी दुई दिन उठाउने, दुई दिनमा फेरि बिर्सिने होइन। यो विषय चाहिँ निरन्तर हाम्रो एउटा प्रमुख विषय हुनु पर्यो। एउटा कुनै पनि राष्ट्रको सार्वभौम सत्ता राष्ट्र र स्वतन्त्र राष्ट्रको सबैभन्दा ठुलो कुरा भनेकै देशको सार्वभौमता नै हो। सार्वभौमिकतामा आँच यदि आउँछ भने त्यसलाई चाहिँ हामी नियन्त्रण गर्न नेपाली जनता भइसकेपछि हामी लाग्नै पर्छ। र हामीले चाहिँ के गर्नु पर्यो भने बारम्बार सरकारलाई दबाब दिने, त्यसको बारेमा प्रदर्शन गर्ने, विरोध गर्ने, सरकारलाई घचघच्याइराख्नुपर्छ। र सरकारले पनि आफ्नो यो क्षेत्र भूमि भोलि आज लिपुलेक र कालापानी उसको नक्सामा हालेछ, भोलि अन्य क्षेत्र पनि हाम्रो नाश हुनसक्छ, जान सक्छ। त्यसकारण सरकार समयमा सचेतन होइन भने फेरि यो सरकारलाई जनताले काँध दिएर राख्न चाहिँ सक्दैनन् भन्ने मेरो भनाइ।
हवस् त, जनताको अधिकारमा आएर आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो।
हजुर
मेरो व्यक्तिगत तर्फदेखि र नाइस टेलिभिजनको तर्फदेखि पनि धन्यवाद दिन चाहन्छु।
हजुर, Thank you, धन्यवाद, नमस्ते।
हवस् त दर्शकबिन, आज हामीले सीमा विवादका विषयमा राजनीतिक विश्लेषक रिना भट्टसँग कुराकानी गऱ्यौँ। सीमा विवादको विषयलाई चाहिँ सरकारले कसरी समाधान गर्दछ भन्ने विषयमा चाहिँ हामीले उहाँसँग कुराकानी गऱ्यौँ। पुनः अर्को साता यस्तै जनताको आवाज लिएर यहाँहरूको माझमा उपस्थित हुनेछौँ। पुनः अर्को साता यहाँहरूसँग जनताको आवाज लिएर आउने बाचा गर्दै म दीपा आले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।